हेलो, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी हाइकिङ जानु लागेको फेरि पनि। आजको हाम्रो हाइकिङ ट्रेल भनेको चाहिँ गार्डन अफ the gods रहेको छ। अनि अहिले चाहिँ भनेको 7 बज्यो। अनि म चाहिँ रेडी भएँ। मेरो यो ब्याकप्याकमा चाहिँ पानीवाला मात्रै छ, पानी बोकेको छु। अनि यहाँ हुनुहुन्छ मेरो खाजासाजा यता यता उता बोक्ने खतरा हाइकर देखिनु भएको छ। यो म यतिकै गाडीमा निकाल्ने हो नि त अहिले, अनि गाडीमा राख्ने हो। अनि यतिकै तलसम्म जानुको लागि बोकेको। अब चाहिँ हामी हिँडेको 7 बजिसक्यो, अलिक ढिलो पनि भइसक्यो। हामी चाहिँ यो चाहिँ फर्स्ट टाइम हो बिहान जानु लागेको, अरू बेला चाहिँ हामी बेलुका बेलुकातिर जान्थ्यौँ। अनि अहिले चाहिँ 7 बजे नै क्या घाम लागेको क्या, टिलिक्क घाम लागेको छ। अब हामी कसरी, यस्तो गर्मी गर्मी छ, लास्टै गर्मी छ, कसरी हामी हाइकिङ गर्छौँ होला? आजको हाइकिङ हाम्रो कस्तो होला? किनभने धेरै गर्मी छ नि त, अनि घाम पनि एकदमै लागेको छ। आज पानी पर्ने चान्स त छैन। अनि आजको हाम्रो हाइकिङमा कतिको गाह्रो होला म सोचिरहेको छु, किनभने अब गर्मी धेरै भएपछि त हिँड्नु नि गाह्रो हुन्छ, शीतलमा चाहिँ हिँड्नु नि मजा हुन्छ। अनि यहाँ चाहिँ मैले मेरो पानीलाई चाहिँ उ गरेको छु, के अरे, आइस हालेको। अनि एकछिन चाहिँ यो ब्याग नै उयो फ्रोजनमा राखिदिएको कि, अनि चिसो भइरहेछ अहिले चाहिँ। भरे चाहिँ तर तातो हुन्छ मलाई थाहा छ, किनभने घाम साह्रो छ। ल अब जाउँ, लागौँ। हामी चाहिँ अब केरा खान लाग्यौँ, अहिले खाएर जाने। खोइ कता गयो? मेरो खोलिदिनु त यो। Thank you. फेरि भोक लाग्यो भने त हिँड्नु सकिँदैन बिहानै, फेरि अरू के खाने भनेर।
6.5 mile.
6.5 mile भनेको छ, तर त्योभन्दा अलिकति बेसी नै हुन्छ होला हामी हिँड्दाखेरि त।
बेसी नै लाग्छ। अब यो सिधा नापेको हुन्छ, हामी वल्लो कुना भित्ता र पल्लो भित्ता गर्छौँ होइन।
Garden of the Gods outer loop. यस्तो हिँड्ने रहेछौँ है आज हामी। यो चाहिँ हाम्रो ट्रेल हो। म चाहिँ यहाँ पानीहरू मिलाइरहेको छु। यस्तै शीतल हुनु नि सबैतिर। मलाई कस्तो देखियो होला। मेरो पानी कता गयो? पानी त यहाँ तल रहेछ। यो नयाँ भएर सुरुको चाहिँ कस्तो गनाउँछ क्या, अनि एक दुईचोटि चाहिँ त्यो खाँदै फाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ म टक्क यहाँ राख्छु, यहाँ राख्छु। अनि यसलाई अलिक पछाडि गर्नुपर्ने हुन्छ। स्टार्ट। साइकल जाने बाटो, साइक्लिङ गर्ने मान्छे, यहाँ चाहिँ हाइकिङ गर्ने यसरी छुट्याएको रहेछ। ओ कस्तो राम्रो गार्डन अफ the gods देखिएको। उता दुईजनालाई फोटो खिचिदिनु न, दुईजना बिचराहरू स्ट्रगल गरिरहेछ। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरूलाई अलिक गाह्रो भयो जस्तो लाग्यो। हामी फोटो खिच्न चाहन्छौँ। खै बेथु? अहिले यो ऊ होइन, सनफ्लावर होइन, बेथु र सनफ्लावर पनि चिन्नुहुन्न। को हाम्रो हाइकिङ चाहिँ एकदमै अलिकति हाइकिङ भन्दा पनि भ्यूहरू इन्जोय गर्छौँ जस्तो लागिरहेछ, किनभने अस्तिको टाइम चाहिँ हामी अलिकति धेरै हिँडेको थियौँ, एकदमै रस रसमा थियो भने अहिलेको चाहिँ यो ट्रेल पनि सायद पिच छ जस्तो छ। अब हामी हिँड्ने अनि भ्यूहरू पनि एकदमै राम्रो छ क्या। म हजुरहरूलाई भिडियोमा त देखाइ नै हाल्ने छु। अनि अलिक धेरै क्राउड पनि रहेछ नि, आज स्याटरडे भएर पनि होला। त यहाँ चाहिँ अरू अरू स्टेटतिरबाट पनि मान्छेहरू धेरै आउँछ कि घुम्नको लागि। अलि धेरै उकालो भएर अलिकति साह्रो पऱ्यो। जे होस्, आजको चाहिँ हामी मेसमराइजिङ भ्यूहरू देख्छौँ जस्तो छ। मलाई हाइकिङ गर्नुको मजा पनि त्यसमै लाग्छ नि त। यस्तो राम्रो भ्यूहरू हेर्नु पाइन्छ, फिजिकल एक्सर्साइज पनि हुन्छ, घुम्नु मनपर्ने मान्छेलाई। यत्तिकै पनि रमाइलो छ क्या यहाँ। हाम्रो चाहिँ यहाँबाट हाम्रो ट्रेल सुरु भयो है, गार्डन अफ the gods. हामी चाहिँ यहाँबाट अब यता सुरु भयो। स्ट्रङ। हामी हिँडेको चाहिँ कति मिनट भइसक्यो, तर हामी चाहिँ कति पनि हिँडेको छैन। यहाँको यो भ्यूहरू देखेर। अनि यो चाहिँ धान पाकेको जस्तो देखिन्न त, धान पाकेको जस्तो देखिन्छ। अनि यहीँ रमाइरहेको छौँ। अब चाहिँ हामी छिट्टो छिटो हिँड्नुपर्ने हुन्छ। मलाई फुल मनपर्छ। स्मिता, तिमी यो बाटोमा आउँदैछौ, म तिम्रो लागि फुलिदिन्छु भनेर यहाँ यस्तो फुलहरू ठाउँ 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 ठाउँमा कस्तो मजाले फुलिरहेको छ। यहाँ भयो, त्यहाँ तल्लो थियो। ओ वाउ, के हो, एउटा दुइटा। अनि यहाँ पनि यो अलिक पछिमा झन् मजाले फुल्छ। अनि कति धेरै के क्याक्टसहरू पनि फुलिरहेको हुन्छ उता उता उता। जस यो ट्रेल चाहिँ एकदमै रमाइलो रहेछ, भ्यूहरू पनि राम्रो अनि फुलहरू पनि फुलेको। अलिकति घाम भएर मात्रै गाह्रो भएको, नत्र भने चाहिँ एकदम दामी पर्फेक्ट। उता पाल्मर पार्क भन्दा पनि यहाँ चाहिँ मलाई एकदमै मन पर्यो, किनभने फुलहरू पनि फुलेको छ वरिपरि। यो यस्तो राम्रो, मलाई लाग्छ यो खानु पनि मिल्छ, तर खाइ चाहिँ नहालौँ।
यो चुहेको हो?
अँ होइन, भकिम्लो जस्तै हो, तर यो खानु मिल्छ, अम्लो अम्लो हुन्छ, तर खाइ चाहिँ नहालौँ होइन, केही भयो भने फेरि।
भकिम्लो।
कस्तो मान्छेको फेस जस्तो क्या, रिसाएको मान्छेको फेस। मैले चाहिँ यस्तो राम्रो ढुङ्गाको आकृति भेटाएँ।
यसलाई चाहिँ
यसलाई चाहिँ के भनिँदो रहेछ?
साइमिस हो कि के हो? ट्विन्स अरे, साइमिस ट्विन्स।
यसलाई चाहिँ साइमिस ट्विन्स भनिन्छ अरे। अहिले चाहिँ उहाँजीले चाहिँ म्यापमा हेर्नुभयो, के के भनिन्छ भनेर लेखेको हुन्छ अरे। यहाँ चाहिँ रनिङ गर्ने मान्छे यस्तो घाममा पनि गरिरहेछ हौ। दामी ठाउँ क्या। वाह, यता यस्तो भयो, उता भनेको पाइक्स पिक छ, अनि उता यो सबै गार्डन अफ the gods. यस भा उतापट्टिको जङ्गलहरू क्या दामी दामी, मलाई त क्या मन पऱ्यो। यहाँ चाहिँ यस्तो खालको ढुङ्गाको आकृति छ। यहाँ चाहिँ धेरैजना फोटो खिच्ने मान्छेहरू हुने रहेछ। हामी चाहिँ हाइकिङ आएको, तर हाइकिङमा भन्दा पनि बढी यतातिर चाहिँ अल्मलिरहेको छौँ। म चाहिँ यहाँ आएर धेरै कुराहरू सिक्दैछु। ऊ पर पनि कस्तो राम्रो छ रक। यहाँ चाहिँ पिट्टु बनाएको रहेछ तपाईँले, किट्टु। दामी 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 दामी। चाहियो मलाई राम्रै राम्रो केटी भने के भन्छ एउटा। How is it going? It's very good. यहाँनिर हेर्नु न, यति नजिकै यहाँ घरहरू कति धेरै क्या। यो घरहरू हुनेलाई कति आनन्द होला। अलिकति एक मिनट माथि आएपछि यस्तो दामी ठाउँ हेर्नु पाइन्छ, यस्तो दामी भ्यू। यहाँ मात्रै होइन क्या, उता उतातिर पनि छ क्या। अनि यता यता कस्तो मजाले अहिले घाम पनि अलि ओझाएको छ। हामी एकछिन बसौँ, कस्तो भोक लागिरहेछ, केही खानुपर्छ होला। म भनिदिन्छु, हामी 2700 समथिङ, 2700 प्लस कति, त्यो ठाडो उकालो छ नि, यहाँ देखिन्छ देखिँदैन थाहा भएन, तर त्यो हामी त्यसलाई भन्छ म्यानिटो इन्क्लाइन होइन, म्यानिटो इन्क्लाइन। त्यो हामी चढ्दैछौँ नेक्स्ट मन्थमा चाहिँ, जसरी भए पनि एनी how हामी जान्छौँ। अनि त्यो चाहिँ 1 माइल छ अरे, अनि 2700 प्लस कति छ स्टेपहरू ठाडो उकालो। अनि त्यो भएपछि त्योबाट उतापट्टिको डाँडा भनेको चाहिँ पाइक्स पिक हिमाल हो, त्यो पनि हामी चढ्दैछौँ नेक्स्ट मन्थ। त्योभन्दा अर्को पछाडिको मन्थ कुन हुन्छ, जुलाई अगस्ततिर हामी चढ्ने प्लानमा छौँ हाइकिङ गरेर। त्यही हो हाम्रो नेक्स्टको चाहिँ। यस्तो दामी छ यहाँ चाहिँ। ओ my God, यहाँ त नेक्स्ट टाइम पनि आउनुपर्छ फेरि। यो हो नि त चराचुरुङ्गीको चुच्चु चुच्चु गर्ने आवाज, हावा, नेचर। यहाँ बसेर हाम्रो केही कुरा खान्छौँ होला। अलि धेरै नै भोक लागे जस्तो भयो। 10 कति बज्यो। हो वाउ, ठाउँ चाहिँ एकदम दामी छ क्या। ए अलिअलि आयो। पक्कै मेरोबाट धुँ।
हात सुन्ने
यहाँ लाउनु न, पानी गइसक्यो।
हात हेरेको कति मजाले हात। ल
टिस्यु पनि बोक्नुपर्ने क्या,
सुकिहाल्छ नि।
होइन सजिलो हुन्छ नि त।
तपाईँको त्यो खानु, म यो खान्छु।
हामी चाहिँ सुन्तला खान आँटेको अब चाहिँ। सुन्तला चाहिँ हाइकिङको एकदमै बेस्ट हो क्या, किनभने अलिकति अगाइन्छ पनि, अनि के अरे पानी पानी पनि हुन्छ। सुन्तला खानुहुन्छ।
चाहिँ खाँदा खाँदै घाम भयो, अहिले चाहिँ घाम गएर बसेको थियौँ। ऊ यहाँ घोडा आयो, ऊ घोडा। घोडा सवार हुँदैछ यहाँ चाहिँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। नजाऊ न मलाई छोडेर। भाग्दैछ यसलाई म नजिकबाट खिच्नु खोज्दैछु। आइज आइज ल, चिची चिची, आइज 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 आइज, गयो। यो चाहिँ मलाई दिँदै हुनुहुन्छ, thank you. यो ठाउँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। अघि चाहिँ हामीले वास्ता नगरेर हिँडेको, अहिले चाहिँ हामी फोटो खिच्दैछौँ है त। यहाँ फर्किँदाखेरि अरूहरूले खिचिरहेको देखेर हामी पनि खिच्यौँ न त भनेर हो। अहिले यहाँ भिजिटर सेन्टर आएको छौँ। ओ यहाँ चाहिँ यस्तो
भेडा हेर्नु,
भेडा रहेछ।
यो कालिज हो
होइन, के हो यसको नाम?
भल्चर।
भल्चर है, भल्चर हो र।
अघि यो चरा देखेको होइन हामीले, ऱ्याटल स्नेक।
स्नेक, ऱ्याटल स्नेक कसरी बनाएर राखेको हो। अनि यो के चरा हो? यो स्याल होइन?
यो माउन्टेन लायन।
एउटा फोटो खिच्नु न उको लागि, यो टाइपको फोटो खिच्नु न। डियर। मेरो होइन हौ, यिनीहरूको क्या।
कसको? यिनीहरूको।
स्याल, बिरालो, ए के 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 केहरू यहाँ सबै यो यहाँ पाउने भन्ने हो। यी चिजहरू चाहिँ यो गार्डन अफ the gods भित्र पाउने।
यहाँ त बरु फोटो खिच्दा पनि हुन्छ
हो, खिचिदिनु त मेरो एउटा। मलाई यो सबैको नाम चाहिँ याद भएन। यहाँ चाहिँ गार्डन अफ the gods देखाएको रहेछ, यस्तो छ भनेर म्याप बनाएर देखाएको रहेछ। हामी कता कता गयौँ भन्नु त?
त्यस्तै वरिपरि यसरी।
हामी चाहिँ अघि त्यसको त्यो ढुङ्गाको वरिपरि घुमेर आएको।
तर एकछिन है, अलिक टाढो टाढै पनि घुम्यौँ।
वरिपरि भन्दा पनि त्यो टाढो, ऊ त्यो पहेँलो पहेँलो रेखा होला हौ घुमेको। हामी चाहिँ अहिले भिजिटर सेन्टर पनि गयौँ एकछिन, अनि त्यहाँबाट आएर गाडीमा बसेको। यस्तै गर्मी छ, my God. अब हामी चाहिँ कति हिँडेछौँ भनेर हेरौँ यता।
ल यसरी गयो। यहाँ यो भिजिटर सेन्टर, अनि माथिदेखि एक राउन्ड घुमेको हामी।
हामी चाहिँ यसरी गयौँ। हामी चाहिँ अहिले क्याब गरिरहेको छौँ। हिँडेकै हो नि हौ, आमामा यत्रो देखाइरहेछ यहाँ।
यसरी गएर हिँडेकै बाटो।
7.4 माइलको डिस्टेन्स 4 घन्टा 20 मिनट 38 सेकेन्डमा सकिएछ।
ठिकै छ।